स्वागत साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज त के को चाहिँ भिडियो मात्रै भनौँ न भनिरहेको छु, बनाइरहेको छु भनेदेखिको म चाहिँ आज चाहिँ यही त हो नि, नेपालमा अहिले त असारको भनौँ न पानी एकदमै ठुलो परेको छ। अब यो असार र साउनको बिचमा यति झन् ठुलो पानी पर्छ भनेको छ कि म त के भन्न चाहन्छु नि, जो चाहिँ अब त्यो सुकुम्बासीहरू त्यो बसिरहेको सुकुम्बासी एरियामा अब त्यो खोलाको छेउछेउमा बसिरहेको छ नि, जोगेर बस्नु होला है। पानी एकदम ठुलो आउँदैछ, अब जति ठाउँमा डुबान पनि परिरहेको छ होला। अनि त्यो खोलाको साइडमा चाहिँ बसेर राजकुलो रहेछ। त्यो राजकुलो भन्ने मतलब चाहिँ राजकुलो चाहिँ सानो हुन्छ है, पहिला चाहिँ राजकुलोमा चाहिँ बसेको रहेछ। अब राजकुलोमा चाहिँ बसेपछि चाहिँ यतापट्टि साइडमा फेरि अर्कै खोला रहेछ, त्यहाँबाट त्यो ढल सानो आएर चाहिँ पानी धेरै आएपछि त्यो चाहिँ अन्नपूर्ण चोकको दृश्य म देखाइरहेको छु तपाईँहरूलाई। यो त पानी धेरै परेपछि त पुरै रातो पानी भित्र आएर पुरै भनौँ न जाने ठाउँ बाटो न डुबान पनि छ, पुरै घरै डुब्ने रहेछ तपाईँको। म दृश्य देखाइरहेको छु तपाईँलाई, रातो माटो पुरै। र के भन्नु चाहन्छु, बालेनले मात्रै कति गर्ने भने एउटा बालेनले मात्रै कहाँ कहाँ गर्ने, यो चाहिँ खास गरी भन्ने सरकारले पनि यसमा त ध्यान दिनुपर्छ। सरकारले के ध्यान दिन्छ र गर्ने भने त्यही बालेन नै एउटा हो, अरू कसैले गर्ने होइन। गर्ने भए त पहिला पनि गर्थ्यो होइन, नगर्ने त होइन, तर सरकारले गर्दैन, बालेनले गर्ने के के तपाईँहरूको पनि टाइम आउँछ, चिन्ता नलिनु, किनभने ठाउँ ठाउँमा गर्दै आएको छ। अब प्याग होला, पालो आउनुपर्छ होला, के होला, त्यही त हो नि। जताततै अब सबैजनाले बालेन बालेन भन्छ। अब बालेनले कहाँ कहाँ भ्याउने र कति ठाउँमा राम्रो काम गर्ने, एउटा ठाउँमा हजार ठाउँमा राम्रो काम गर्ने, एक ठाउँमा त गरेन भने ए बालेन काम छैन, गर्दैन, हामीले पहिले भनेको हो बालेनलाई, कति भनी कति रिक्वेस्ट पठाई, खै गर्छु भनेको छ यता तर गर्छ के, टेन्सन नलिनु होला। र म त के भन्न चाहन्छु भने तपाईँहरू आफै नै जोगिनु होला भन्न चाहन्छु यसमा चाहिँ। किनभने तपाईँहरू आफै खोलाको साइडमा बस्ने, अनि ठुलो पानी आउँदा खोला साइडमा बसेपछि झन् डुबान हुँदैन। जग्गा किन्दाखेरि विचार पुऱ्याएर किन्नुपर्छ क्या। जग्गा किन्दाखेरि चाहिँ यो के साउन असार भदौ जेठमा किन्ने होइन क्या। जग्गा किन्दाखेरि खास गरी असार र साउनको बिचमा जग्गा किन्नुपर्छ के। पानी पर्दाखेरि चाहिँ कहाँ कहाँ त डुबान हुँदो रहेछ भनेर के दिमाग पुऱ्याएर जग्गा किन्नु पऱ्यो नि साथीहरू। अनि घर बनाउँदाखेरि तपाईँहरू अब दलालीले तपाईँलाई अब पारिलो घाम लागेको बेला जग्गा किन्नु पठाउ जान्छ, तपाईँहरू हेर्छ ओहो यहाँ त डुबान पर्दैन रहेछ भनेर। तपाईँहरू असार र साउनको बिचमा जग्गा किन्ने हो कि अब जग्गा किन्नु अहिले जग्गा किन्ने हो कि कहाँ कहाँ डुबान पर्छ, पानी ठुलो आएपछि कहाँ कहाँ पर्दैन भनेर यसो विचार पुरेर चाहिँ जति पानी आए पनि के फरक पर्दैन ल, यहाँ जग्गा किनेर घर बनायो भने चाहिँ हाम्रो सेफ हुँदछ, डुब्दैन भनेर यसरी चाहिँ किन्नु पऱ्यो नि। अब तपाईँहरू सस्तो पायो भनेर खोलाको साइडमै बस्दिने, जग्गा किनेर खोलै साइडमै बस्ने, अनि कहाँ हुन्छ? पैसा भन्दा नि आफ्नो ज्यान हो क्या। ज्यान छ त पैसा छ, तपाईँको ज्यानै छैन, तपाईँको परिवार फ्यामिली छैन भने पैसा के गर्नुहुन्छ तपाईँ? तपाईँको ज्यान छ र तपाईँले कमायो भने पैसाले तपाईँ कमायो, तपाईँले पैसा कमायो नि त, पैसाले तपाईँलाई कमायो होइन नि त। त्यस कारणले
यो बाढीबाट कसरी हुन्छ, डुबानबाट मुक्त हुनु पर्यो।
यो सर्भिस लेन जत्रो कायम होला त्यत्रै होला।
हजुर, यो सर्भिस लेन
यहाँ यो वाल किन लगायो? यो वाल चाहिँ
हजुर खोलाको प्रोटेक्सन
यो त लगाउने नै अहिलेको ल, यो षड्यन्त्र यसैमा षड्यन्त्र छ। यो कसले लगाएको हो? सायद यो चक्र सुधार आयोजनाले होइन
भनेको चाहिँ यो जुन
पानी यहाँबाट जाने पानी कहाँ जाने त? हाम्रो घर हामी डुब्ने, हामी डुब्ने, यहाँ पानी चक्र सार्वजनिक ठाउँबाट जाने बाटो चाहिँ जान नपाउने, हाम्रो घर डुबेर हामी चाहिँ त्यहाँबाट चाहिँ सुकुम्बासी भएर हिँड्ने।
ए
राज्यले कर लिइरहेको छ, नक्सा पास गरिदिएछ, सबै कुरो गरेर घर बनाउनु दिएछ भने हाम्रो क्षतिपूर्ति दियोस्। बिच ल्याएर हाले हालोस्, सबै बयान पकाओस्, हामीलाई के सरकार भएर हामी उठेर जान्छौँ।
यो खोलो अथवा कुलो स्थानीयकै दुई मतमा कुरा भइरहेका छन्, तर कतिपयको त फेरि घरै डिलमा रहेछ नि त।
डिल त खोला मिचेर बनाएपछि त डिलमै पर्ने भयो नि। जसले खोला मिचेको छ उसको डिलमै पर्ने भयो, जसले खोलादेखि घर उठायो उसको डिलमै पर्ने भयो।
नगरपालिकाले प्रत्युत्तर लाउँदा पनि यसलाई कुलो भनेर प्रत्युत्तर लागेको छ र यो कुलो हो। यहाँ खेत थियो, खेतमा चाहिँ तपाईँको इरिगेसनको लागि ल्याइएको, यो त्यहाँबाट सोझै जान्थ्यो।
तपाईँले खोला भन्नु पाइँदैन।
यो खोज्नुहोस् न तपाईँ यसको चाहिँ होइन, तपाईँहरू खोज्नुहोस् न यसको के हो, यसको वास्तविकता के हो।
हो, हामीले सुनेअनुसार पनि ठिक हो।
यहाँ 5 फिटको पाइप हाल्ने भने बनाएको छ, स्वयं यहाँसम्म 5 फिट 5 फिट ल्याएर हालेको छ, अनि यहाँ त 3 फिटको हाल्ने हो है।
जहाँ पानी
अनि त्यहाँबाट अनि यसको यो कुलो यता नि छ उता नि छ, उता पनि जानु पऱ्यो यता पनि जानु पऱ्यो नि, किन यहीँ मात्रै आउनुपर्छ यहीँ? भनेपछि यी राज्य नालायक राज्यका चाहिँ निकायहरू तपाईँ ट्याक्स लिएर होइन तपाईँ जनतालाई दुःख दिनुभएको छ।
वास्तवमा
एउटा कुरा याद गर्नुहोस्।
सामान्य पानीमै डुब्छ सर।
सामान्य पानी, सामान्य तपाईँ 15-20 मिनट पानी पऱ्यो भने यहाँ बस्तीमा पानी छिर्यो आएको छ।
गत असोजको 12 जत्रो पानी त आएको होइन हिजो राति।
यो वर्ष हामी लगभग अहिलेसम्म 7-8 पटक भइसक्यो।
कृष्ण श्रेष्ठ। अलमोस्ट चाहिँ आधा घन्टा एक घन्टामा आएको चाहिँ पानी चाहिँ यत्रो माटो लिएर आयो।
हजुर।
त्यस कारणले गर्दाखेरि विचार पुऱ्याएर चाहिँ काम चाहिँ गर्नु होला।
यो बाटो।
जग्गा किन्दाखेरि अब तपाईँहरू घाम परेको ठाउँलाई जग्गा किन्छ, असार आएपछि बाढ पहिरो आउने, खोला साइडतिर किन्ने, सस्तो भएपछि मान्छेले खोला साइडतिर किन्छ क्या।
जस्तै अब अन्त अब 30-40 चलेको छ नि, खोला साइडमा 15मा जग्गा आउँछ, अनि 15 लाखमा जग्गा आएपछि 15 तिया 45 लाख 3 आना जग्गा आयो, घर बन्यो। अनि खोला साइड सानो खोला बगिरहेको देख्छ, अनि खोला छोडेर बनाउँदा पनि अझै तपाईँको जग्गा खाली हुन्छ है भनेर भन्दै आउँछ, अझै पनि जग्गा त खाली बस्छ कि होइन। अनि त्यही पनि ठुलो पानी आएपछि सोध्नु पऱ्यो नि, पानी ठुलो बढ्यो भने खोला साइड के हुन्छ, डुबान पर्छ कि पर्दैन। यो असार साउनमा जग्गा किन्ने हो क्या तपाईँहरू। अब बर्खामा जग्गा किन्दैन, सुक्खा मौसममा जग्गा किन्छ, अनि बर्खामा घर डुबे यताउति भन्ने कारण चाहिँ त्यो चाहिँ नभन्नु होला बिल्कुलै, किनभने तपाईँको गल्तीबाट नि हो। अनि म के भन्न चाहन्छु भने अब पानी एकदम ठुलो पर्दैछ, मेन कुरा बल्खु, मैले बारम्बार भनिरहेको छु भिडियो बनाउँदा, बल्खुतिर डुबान पर्छ, मेन कुरा बल्खुतिर हो। डुबान भन्ने खोलाको साइड छ, त्यहाँतिर सुकुम्बासी जाँदा यो भनौँ न बागमतीको साइड साइडमा सुकुम्बासी जाँदा सुकुम्बासी त्यहाँतिर चाहिँ प्रायः जस्तो डुबान हुन्छ कि। हामी यो भ्याली साइडमा भयो, भ्याली साइड पनि डुबान हुन्छ है, हाम्रो बालाजु भ्याली छ नि उता हो त्यो, किनभने त्यो होचो एरिया छ क्या, त्यहाँतिर भित्रभित्र पनि डुबान हुन्छ। र अस्ति तपाईँको के कुरा अनि डुबान, ब्याडी गेटमै डुबान परेको रहेछ, पानी त्यत्रो थाम यस्तो छ, त्यस्तो काठमाडौँको मुटु मुटुमा त पानी परिरहेको छ। अब यो के हो भने अब यो सबै यो ढल एकताल फेरेर चाहिँ फेर्नुपर्छ, किनभने पुरानो भएपछि क्या ढल कहिले कहिले दिन्छ ठुल्ठुलो ढल राखेर, सबभन्दा ठुलो ढल कति इन्चको हुन्छ त्यो ठुलो 18 इन्चको कति होला, त्योभन्दा ठुल्ठुलो ढल चाहिँ सबभन्दा 24 के 24 हो कि 30 होला, सबभन्दा ठुलो इन्चको ढल राखेर चाहिँ अनि ढल राख्ने, मङ्गलहरू थुनिया छ भने मङ्गलहरू सफा गर्ने जस्तै 2-3 महिना अगाडि, अनि कहाँबाट बाढी पस्छ के हुन्छ भने अब कसैलाई के मतलब छैन। जब अब पानी पऱ्यो सफा गरेको छ अनि यस्तो कहाँ हुन्छ, सरकारलाई नि मतलब छैन, बिचरो बालेनले मात्रै के गर्ने भने एक्लैले। म यो भन्छु बाटो मर्मत गर्ने कि पानी बाढी पहिरोलाई हेर्ने कि सफा गर्ने कि बाटो बनाउने, के गर्ने के गर्ने एउटा बालेनले मात्रै। त्यस कारणले गर्दाखेरि बालेनलाई सपोर्ट दिनु, साथ दिनु होला र होइन, किनभने यसको लागि चाहिँ बजेट पनि त्यस्तै पैसा चाहिन्छ कि अब सबैतिर बालेनले गर्नु त सक्दैन, किनभने सबैतिर बालेनले गर्दा बालेनलाई सबै बजेट त दिँदैन, किनभने बाले पनि बालेन ठाउँमा आएपछि बालेनले बजेट बाँड्ने हो नि त, वडा वडामा। अब 16 वडामा भयो, 23, 22, 2, 4, 10, 12, 15 वडामा त्यहाँको अध्यक्षलाई चाहिँ भनौँ न पैसा चाहिँ आउँछ कामको लागि। अब भनौँ न मेयरले दिन्छ, मेयरले दिएपछि अध्यक्षले चाहिँ अब भनौँ न अब कसलाई काम दिने हो, के दिने हो, त्यहाँको अब क्लबलाई दिने हो कि केलाई दिने हो कि सम्बन्ध गरेर काम गरेर त्यसो तरिकाले काम हुन्छ। पैसा आउँछ, पैसा आइ पनि रहेछ, पैसा आउँछ, तर अरू ठाउँमा त किन काम हुँदैन, जहाँ पनि बालेनै चाहियो भनेको चाहिँ के बालेन भनेको खास गरी बालेन भनेको मेयर भनेको खास गरी देखरेख मात्रै गर्ने हो कि मेयरको काम भनेको खास कसले काम गर्यो कि गरेन, कसले राम्रो काम गर्यो कि गरेन, कसले के गर्यो, खास गरी हो क्या। खास गरी बालेन आफै गएर काम गर्नु जरुरत छैन, किनभने बालेनले त अरूलाई लाउने हो नि त। जस्तै अरू पनि मेयरहरू छ, जस्तै अरू पनि वडा अध्यक्ष छ, उनीहरूलाई दिएपछि उनीहरूले हो नि त। बालेनलाई मात्रै प्रेसर धेरै भयो क्या यहाँ, किनभने बालेनले गरेन, यो गरेन, त्यो गरेन। खोला साइडमा तपाईँहरू बस्ने अनि बालेनलाई दोष दिने, अनि सरकारले गरेन भने सरकारले त अब कसै गर्दैन, किनभने खोला साइडमा कसले गर्छ, कसले पनि गर्दैन। खोला साइडतिर त नबस्नु भन्छ, तपाईँ खोला साइडमा बस्ने अनि डुबान आइहाल्छ। अहिले झन् यस्तो ठुलो पानी पर्न लाग्छ, के भन्छ नि, म चाहिँ तपाईँहरूलाई के भन्छ नि, नबस्दिनु होला, प्लिज नबस्दिनु होला, किनभने ज्यानभन्दा ठुलो केही पनि होइन, किनभने धेरै घटना भएको छ, वर्ष पछि यस्तो हुन्छ होइन, कसैको सिन्डर बगाउने, कसैको बच्चा बगाउने, कसैको बुढी बगाउने, कसैको बिबी बगाउने होइन। अस्ति बल्खुमा त के भएको थियो, एउटा के अरे बुढो मान्छेको त एउटा बिबी बगाएको थियो नि, बुढी बगाएको थियो नि, हो त्यस्तै घटना चाहिँ नहोस्, किनभने ठुलो पानी आउँछ कि अब प्रकृतिसँग खेलवाड नगर्नु होला क्या साथीहरू, किन प्रकृति।
लिएर आयो। यो बाटोबाट बगाएर ल्याएको, यो चाहिँ बस्तीतिर चाहिँ अर्को बाटोमा छिरेको माटो हो।
यति गहिरो छ। इन्सपेक्टर साहब हुनुहुन्छ प्रकाश पण्डित सर, नमस्ते। यो बाढी आउँदाखेरि यो भरिन्छ यति ठुलो?
भरिएर त्यो यो खोलाको साइड 6 मिटरको देखिहाल्नु भएको छ होइन, यसको वाइड यति गहिरो छ।
हजुर, यति गहिरो छ।
उहाँ पाइप हेर्नु त, त्यहाँ 48को पाइपमा यत्रो पानी जाला। त्यो भएपछि यहाँ भएको डेब्री जति सबै त्यहाँ थुनिएर ओभरफ्लो भएर यता बाहिरबाट जाने। माथि आकाशबाट पानी आएपछि हामीलाई चिन्ता लाग्छ यो अन्नपूर्ण चोक देख्दा।
वडा सदस्य त फेरि बक्स कलभर्ट हाल्नुपर्छ भन्दै हुनुहुन्छ,
ठिक छ, पहिला त उत्खनन हुन पर्यो, बस कलभट हाल्नलाई पनि खोलो त ओपन त गर्नु पर्यो नि।
निकाल्नु पर्यो भनेको अहिले बालेन शाहले नै गर्न सकेन
गर्न खोजिया छ, गर्छु भन्छ, हामीलाई आश्वासन दिएर पठाउँछ। यो डिपिआर पनि तयार भइसक्यो कागजमा, तर यहाँ चाहिँ नि फिल्डमा झन् पहिलोभन्दा झन्झन अब पानीले चाहिँ नि झन्झन गाह्रो भइरहेको छ।
कागजमा, फिल्डमा। यही खोलो ओभरफ्लो भएर जनताको घर घर हेर्न सक्नुहुन्छ। पसलदेखि बाटो, घर घरमा, पसलमा, अफिसमा पानी पुगेको छ, आधा तल्लासम्म पानी डुबेको छ। कति घर जति डुब्छ सर यहाँ?
अब रिङ रोड बाहिर लगभग 40-50 घर छ, रिङ रोडभित्र त सयौँ घर छ। यो ओभरफ्लो भयो भने हामी रिङ रोड बाहिरको बस्ती डुब्ने हो, कहीँनिर कमजोर ठाउँ पाएर फुट्यो भने रिङ रोडभित्रको बस्ती चाहिँ सखापै हुने गरी डुब्छ फेरि।
मेरो बसन्त शाक्य।
20 को 19 भएको छैन तपाईँहरू,
छैन, 20 को 19 छैन, 19.5 पनि भएको छैन, बरु 21 भइरहेछ, 21बाट अगाडि बढ्दैछ।
बरु 21 भयो होला।
यो बालीमा लाउने बालीको प्रयोजनमा ल्याइरहेको कुलो हो।
हजुर।
पहिलाको खोलो भनेको आर्मी ब्यारी रोपेबाट यता खोलो फर्काइदियो। त्यो बेला यहाँ खेतै खेत थियो, कसैले प्रब्लम भएन। अहिले खेत सबै घर बन्यो, पानी त उयो हो आउने बहाव, वर्षौँदेखि आइरहेको बहावलाई अहिले आएर चाहिँ छेकेर सकिन्छ। मेन कुलोलाई फलम परिणत गरिदियो। अनि सबै भन्छ खोलो खोलो, सरकारले भनेको छ राजकुलो, अनि खोलो भनेर के गर्ने? खोलो फर्काउने हो भने रोपेबाट फर्काउनु समस्या आउँदैन।
यहाँबाट यसरी ग्रिन बेल्ट पठाउँदा यी कुनै घरलाई छुँदैन, हेर्न पनि पर्दैन, देख्न पनि पर्दैन है। किनभने यो त सार्वजनिक बाटो हो, यहाँ यो सर्भिस लाइनबाट यता त सेफ ठाउँ छ, यहाँबाट खन्दैन।
यहाँहरूकै छिमेकीले के भन्नुहुन्छ भने त्यहाँदेखि चाहिँ
यहाँ वडा अध्यक्षले पनि तयार भएको, वडा अध्यक्ष तयार हुनुहुन्छ।
एक थरीले के भन्नुहुन्छ भने यहाँ चाहिँ अलिकति पावरवालाको बस्ती भयो होइन?
छैन छैन, हामी त निरीह, हामी एकदम निरीह।
उहाँहरूले चाहिँ पावर र पहुँचको आधारमा खोलामा त्यो ढलाल्नुभयो भन्ने कुरा आयो फेरि।
मलाई सोध्नुभयो, एकदम निरीह, हामी कोही पनि छैन। होइन, एकदमै निरीह हो हामी, हाम्रो कुनै प्राण छैन। हामी सिम्पल जागिर खाएर बाँचेर है, अब जिन्दगीभरिको कमाइबाट यहाँ बसेका मान्छे हो, हाम्रो कुनै पावर छैन।
हजुर।
हामीले हिजो पनि त्यही देखा हो, आज पनि त्यही देखाएको छौँ। हामी कुनै पार्टीसँग पनि एलाइन छैन।
अब ओडाले महानगरपालिकाले डिपिआर तयार फैसला पनि गर्ला, एउटा केही निचोडमा पुग्ला, तर अदालतको सम्मानित अदालतको आदेश जे छ तपाईँहरू मान्न तयार हुनुहुन्छ?
गर्ला हामी एकदम तयार छौँ, हामी लेखेरै दिएका छौँ। हामीले महानगरको योजनामा पनि लेखेर दिएका छौँ, वडामा पनि लेखेर दिएका छौँ। अध्यक्षज्यू पनि पहिला धेरै समय सहमत हुनुहुन्थेन, अहिले आएर लास्टमा आएर उहाँ सहमत हुनुहुन्छ। यही ठाउँमा बोलेर उहाँले यो चाहिँ यहाँबाट अस्थायी बाढी यहाँबाट पठाउँ, समाधान त्यसैमा छ।
प्रकृति जुन रूप पनि आउँछ, जुन बेला पनि ठुलो आउँछ, हामीलाई थाहा हुँदैन कत्रो आउँछ भनेर क्या। त्यस कारणले गर्दा विचार गरेर बस्नु होला। बाढी आउँदाखेरि बरु एकछिन बाहिर बस्नु होला कि एकछिन बाहिर 1-2 घन्टा बाहिर बस्दा के फरक पर्छ, पानी कम परेपछि रोकेपछि चाहिँ तपाईँहरू बस्नु सक्नुहुन्छ। अब केही नभए छाता त हुन्छ होला तपाईँहरूसम्म होइन, छाता ओढेर बस्नु होला, किनभने पानी ठुलो पर्छ है साथीहरू। जताततै अहिले बाढी पनि कस्तो भइरहेछ भने जताततै आइरहेको छ। अब नेपालमा त एकदमै ठुलो पानी पर्छ भनेको छ है, अब एकदमै धेरै ठुलो पानी पर्छ भनेको छ। अब झन् यस हाम्रो भूभागै त्यस्तो छ, जताततै अब त्यो रातो माटो कालो माटो पानी परेपछि प्याचा कुत्तिको हुने ठाउँ छ त्यस्तो। पहिला काठमाडौँ भनेर सबैलाई थाहा नै होला, थाहा छैन भने म भनिदिन्छु, सबै काठमाडौँ भने पहिला हाम्रो हजुरबाले भन्नुभएको काठमाडौँ भनेको पहिला स्याल कराउने ठाउँ हो, सब दबदबे के दबदबे। त्यहाँ भनेको जस्तै भनौँ न यो के अरे गाजाको बोटहरू उम्रिने, भाङ ठुल्ठुलो यस्तोहरू उम्रिने, घाँसहरू बढी के कोही बस्दैन, सब दबदबे। जस्तै यो अहिले यो के अरे तपाईँको के अरे सबै दबदबी ठाउँ हो क्या यहाँ। तपाईँको महाराजगञ्जको त महाराजगञ्ज छ नि, महाराजगञ्जको पुरानो के अरे बस पार्क छ नि, बस पार्क हो पुरानो बस पार्क, नयाँ बस पार्क छ, नयाँ बस पार्क पुरा दबदबी हो त्यहाँ सबै त्यो एरिया चाहिँ पुरा दबदबी, त्यहाँदेखिको पुरा उता दबदबी के नयाँ बजार सय बजार सबै त्यो एरिया चाहिँ पहिला खेत हो, सबै दबदबी हो के। अनि बिस्तारै अब घर बनाउँदै गयो, त्यही पनि अब पानी त आइ नै हाल्छ नि होइन, प्रकृतिले आफ्नो स्थान त खोजी नै हाल्छ। त्यस कारणले गर्दा त्यो पानी ठुलो अब घर बढ्यो, घर बढ्यो झन् ढलहरू सानो भयो, त्यसो पानी कहाँबाट जाने त, अब बाटो माथिबाट जाने, घर माथि माथि आउने, कारण यस्तै भयो, सबै डुबान क्षेत्र हो। काठमाडौँ पहिला घरै थिएन, काठमाडौँ नेवार बस्तीमा त त्यही फाटाफुटो घर थियो नेवारको, त्यस्तो धेरै थिएन। पाटनतिर थियो, जस्तै असनतिर भइहाल्यो होइन, भक्तपुरतिर भइहाल्यो, बालाजुतिर भइहाल्यो होइन, त्यस्तो कुनै कुनै ठाउँतिर मात्रै थियो कि खेत प्रायः जस्तो थियो। त्यही हामी चाहिँ अब खेतै भन्थ्यो त्यसलाई, खेत मात्रै प्रायः जस्तो घर थिएन। त्यो कुर्ने एउटा छाब्रो जस्तो हुन्थ्यो नेवारको, एउटा कुर्ने चाहिँ हाम्रो चाहिँ एउटा त्यसलाई भनौँ न छाब्रो जस्तो भन्छ, त्यहाँ गएर चाहिँ अब खाजासाजा खाने, त्यहाँ सुत्ने ठाउँ एउटा छाब्रो जस्तो घर ठाउँ ठाउँ बनाउँथे। अरू सब ठाउँ दलदल थियो। अनि त्यो दलदलमा अहिले हेर्नु जताततै काठमाडौँ हेर्नु चिया उम्रिएको छ कि घर, काठमाडौँ हेर्नु कति छ बाक्लो हो। घर जस्तो बढे अनुसार त्यस्तो सुविधा हुनु पऱ्यो, ढल ठुल्ठुलो राख्नु पऱ्यो, बाटो अलि ठुल्ठुलो हुनु पऱ्यो। अब तपाईँहरू यति जग्गा छोड्नु कन्जुस गर्छ, तपाईँहरू नै यति जग्गा छोड्नु कन्जुस गर्छ, अनि पछि डुबान परेपछि ए बालेनले गरेन, ए बालेन यस्तो, ए बालेन भने त्यो बालेनलाई दोष नदिनु होला। पहिला आफै सचेत हुनु होला जनताहरू, तपाईँ आफै सचेत हुनु होला, तपाईँ आफै सचेत हुनु होला। अब तपाईँ आफै जानी जानी नै अब तपाईँहरू अब खोलाको छेउमा जग्गा लिन्छ, खोलाको साइडमा घर बनाएर बस्छ, अनि डुबान त आउने नै भइहाल्यो होइन।
जग्गा पहिला सुरु किन्नुभन्दा अगाडि मैले भनिहालेँ, साउन असारमा जग्गा किन्नुपर्छ। त्यतिखेर थाहा हुन्छ कि पानी एकदम ठुलो पर्दाखेरि चाहिँ पानी कुन ठाउँमा धेरै पर्छ, डुबान कुन ठाउँमा छ, त्यो ठाउँमा जग्गा नकिन्ने। पैसा दिएर किन्ने हो नि त। तपाईँलाई जबरजस्ती कसैले घोघो ठ्याक पारेर ल हिँड्न त मेरो जग्गा ल ल्याप्चे लगा भनेर त भने आउँदैन। आफ्नो इच्छाले लिने, आफ्नो चोइसले लिने, तपाईँको पैसा अनुसार बजेट अनुसार तपाईँले जग्गा लिनुहुन्छ। बजेट धेरै छ भने राम्रो ठाउँमा, बजेट धेरै छ भने नराम्रो ठाउँमा। तपाईँहरू चाहिँ अब घर के किन अस्ति एउटा घर बनाएर के किन होला त, घर घर भनेर खोला छेउमा घर बनाउने अनि फ्यामिली स्वात्त बगाउने, घर बगाउने, यस्तो विभिन्न किसिमको घटनाहरू भइरहेको छ। यस्तो घटना चाहिँ नहोस् भन्न चाहन्छु साथीहरू। र मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ, भिडियोलाई हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला है साथीहरू। तपाईँले भिडियो त हेर्छ मेरो, आजकल त अलिकति माया मारेको छ भिडियोहरूलाई, किन भिडियो माया मारेको छ, भिडियोलाई हेरिदिनु होला होइन। र अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँको केही पनि जाँदैन साथीहरू नि। तपाईँले यसरी नै सपोर्ट गर्नु होला, तपाईँहरूको सपोर्टले नि मैले चाहिँ एउटा केही बदलाव गर्नु सक्छु कि जस्तो मलाई चाहिँ कन्फिडेन्स छ साथीहरू। अब तपाईँले मलाई अलिकति सहयोग र सपोर्ट गर्नु पऱ्यो भन्दै आजको लागि चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम तपाईँलाई थाहा छ, रञ्जित बलामी हो। तथ्य सत्य रिपोर्टर नहाले रञ्जित बलामी मात्रै हाने पनि मेरो च्यानल देखाउँछ। तपाईँलाई रञ्जित बलामी तथ्य सत्य रिपोर्टर रञ्जित बलामी हान्दा लामो हुन्छ, तपाईँलाई रञ्जित बलामी मात्रै हान्नु होला। अनि अर्को च्यानलको नाम छ रञ्जित दादा है त भन्दै दुई हात जोडेर केही गल्ती बोलेको छ भने साथीहरू होइन, मैले केही गल्ती बोलेको छ भने माफ मागिदिनु। सुकुम्बासीको लागि पनि मैले त्यस्तो गल्ती त केही बोलेको छैन जस्तो लाग्छ मलाई चाहिँ। मैले यति अनुरोध गरेको तपाईँहरूसम्म, खोलाको साइड साइडमा नबस्नु होला, बाढी पहिरो ठुलो आइरहेको छ। ज्यानभन्दा ठुलो कुरा केही पनि छैन, धन सम्पत्ति भन्दा केही पनि होइन, सबभन्दा ठुलो कुरा ज्यान हो, ज्यान भयो भने सबै कुरा हुन्छ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। बाई।